नेपाली शेयर बजार नेप्से आजको दिनमा आइतबारको दिनमा नै 71 अङ्कले घटेर बन्द भएको छ भने कारोबार रकम 15 अर्ब माथिको आएको छ। र धेरैजनाले चाहिँ यो जुन नयाँ सरकार गठन भएको छ यसपछि बजार पोजिटिभ हुने आकलन गर्दै गर्दाखेरि आजको दिनमा नेप्से इन्डेक्स ठुलो अङ्कले घटेको छ र कतिजनाले चाहिँ यो जुन पछिल्लो राजनीतिक घटनाक्रम जुन डेभलप भएको छ हैन, हाई प्रोफाइल एरेस्टहरू जुन भइरहेको छ त्यसले गर्दा मार्केटमा केही इम्प्याक्ट पार्छ कि पर्छ कि भन्ने एङ्गलबाट पनि बजारलाई हेरिरहेका थिए। चाहे जुनसुकै एङ्गलले हेरेको होस्, आजको दिनको रियालिटी भनेको बजारमा 15 अर्ब माथिको कारोबार र 71 अङ्कले बजार घटेर बन्द भएको छ। भनेपछि अबको दिनमा चाहिँ बजारले प्राइस एक्सन कस्तो बनाएको छ, मैले बारम्बार भनिरहेको हुन्छु कि प्राइसले सबै कुरालाई डिस्काउन्ट गरेको हुन्छ। जुनसुकै न्युजलाई चाहिँ हामीले न्युजलाई एनालाइज गर्दै गर्दाखेरि प्राइसको मोमेन्टम हेर्ने, प्राइस चार्ट हेर्ने नै डिसिजन लिँदाखेरि राम्रो हुन्छ भनेर मैले बारम्बार भनिराखेको छु। भनेपछि प्राइसले चाहिँ के कुरा देखाएको छ एउटा त्यो कुरा गर्नेछु। नम्बर टूमा चाहिँ अहिलेको टाइममा स्ट्राटेजी कसरी बनाउने हैन, मनी म्यानेजमेन्ट कसरी गर्ने, बाई सेल गर्दै गर्दाखेरि पार्सियल एक्जिक्युसनको रुललाई कसरी लागू गर्ने भनेर अर्को म त्यो कुरा गर्नेछु आजको यो भिडियोमा। र त्यस्तै गरी तेस्रो नम्बरमा भनेको चाहिँ सेक्टर वाइज अवस्था कस्तो छ, बजार घट्दै गर्दाखेरि पनि कुन चाहिँ सेक्टर कस्तो देखिन्छ, नेप्से घट्दै गर्दा पनि कुनै सेक्टरभित्रको कुनै स्क्रिप्ट गतिलो देखेको हुनसक्छ, राम्रो देखेको हुनसक्छ, नेप्से बढ्दै गर्दा पनि स्क्रिप्ट र सेक्टरको अवस्था अर्कै रहेको हुनसक्छ। भनेपछि सेक्टर वाइजको अवस्था कस्तो छ भन्ने चाहिँ आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु। प्रत्येक आइतबार मैले यो भिडियो, यो प्रोग्राम बनाउने गरेको छु र आइतबारको बजारले चाहिँ यो हप्ताभरिको स्ट्राटेजी बिल्डिङमा चाहिँ हेल्प हुन्छ भनेर मैले बारम्बार भनिराखेको छु। भनेपछि यो आइतबारको बजारले चाहिँ के कुरा रिफ्लेक्ट गर्यो भनेर कम्प्लिटमा डिटेलमा आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। र भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा सानो नोटिस दिएँ। आज बेलुका 7 बजेबाट हाम्रो स्टक मार्केटको ट्रेनिङ क्लास चल्दैछ। हामीले technical analysis, fundamental analysis, data analysis, volume analysis लगायतको टपिकहरू, मेजर टपिकहरू हुन्छन् र त्योभित्र विभिन्न सब टपिकहरू हुन्छन्। तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि हाम्रो न्युज पोर्टल nepalisharenews.com मा गएर डाइरेक्टली बुक गर्न पनि सक्नुभयो अथवा स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र सुरुमा नेप्सेको टेक्निकल चार्टबाट नै हामीले कुराकानी सुरु गर्छौँ भनेदेखि बजारले आजको दिनमा चाहिँ तपाईँको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ है। यो एउटा ट्रेन्ड लाइन बनाइराखेको थियो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ र पछिल्लो 4 दिनदेखि 4-5 दिनदेखि यो एउटा रेन्जमा मार्केट बसिरहेको थियो। यसलाई आवरली चार्टमा हेरियो भनेदेखि अझ क्लियर कट तरिकाले देखिन्छ। यो एउटा रेन्जमा बजार बसिरहेको थियो, लगभग लगभग 2970देखिबाट चाहिँ 2930को रेन्जमा बसिरहेको थियो भनेदेखि यो रेन्जलाई पनि आजको दिनमा ब्रेकडाउन गरेको छ बजारले। अब मैले अघि नै एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि जहिले पनि एक्जिक्युसन, ट्रेड एक्जिक्युसन गर्दाखेरि तीनवटा लेभलमा हुन्छ। सुरुमा क्यान्डलको लेभलमा, दोस्रो नम्बरमा ट्रेन्ड लाइनको लेभलमा, तेस्रो नम्बरमा भनेको डाउ थ्योरीको लेभलमा। भनेपछि अब सुरुमा हामीले के हेर्छौँ त क्यान्डलस्टिक कस्तो बनेको छ भनेर हेर्छौँ। फर्स्ट नम्बरको ट्रिगर पोइन्ट भनेको बाई सिग्नल आउँदा पनि क्यान्डलस्टिकबाट, सेल सिग्नल आउँदा पनि क्यान्डलस्टिकबाट हुन्छ। आजको दिनमा चाहिँ लगभग बियरिस माराबुजु जस्तो क्यान्डलस्टिक प्याटर्न बजारले बनाएको छ। भनेपछि क्यान्डलस्टिकबाट चाहिँ बजारमा केही तपाईँको फल आउन सक्छ भन्ने एक नम्बरको सिग्नल यहाँनिर देखियो। दुई नम्बरको सिग्नल भनेको ट्रेन्ड लाइन हुन्छ। ट्रेन्ड लाइन हामीले यसरी प्लट गर्छौँ। ट्रेन्ड लाइन प्लट गर्दै गर्दाखेरि ट्रेन्ड लाइन चाहिँ नेप्सेले ब्रेकडाउन गरेको हामीले देख्न सक्छौँ। दोस्रो नम्बरको चाहिँ अलिकति ट्रिगर बजारको चाहिँ अलिकति नेगेटिभ छ भन्ने ट्रिगर चाहिँ यसरी देखियो। अब तेस्रो नम्बरको ट्रिगर भनेको के हुन्छ त भन्दाखेरि चाहिँ डाउ थ्योरी हुन्छ। हेर्नु यसरी तपाईँको डाउ थ्योरी हुन्छ। डाउ थ्योरी हायर हाई र हायर लो बनाउँदै गइरहेको छ। तल आउँदै गर्दाखेरि लोवर हाई र लोवर लोको प्याटर्न यदि बनाउँछ भनेदेखि चाहिँ बजार त्यसपछि अब कम्प्लिटली डाउन ट्रेन्डमा गयो भने चाहिँ त्यति बेला भन्न मिल्छ। र अब बजारमा एक्जिक्युसन गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै कसैलाई पनि थाहा हुँदैन। हेर्नु अब यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो, न फल्स ब्रेकडाउन भएको हो कि न रियल ब्रेकडाउन भएको हो कि, त्यो कुराको चाहिँ ठ्याक्कै भन्न सकिँदैन, कसैले पनि भन्न सक्दैन त्यो। र अब पार्सियल एक्जिक्युसन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै ट्रेन्ड लाइन ब्रेकडाउन भयो भनेपछि केही पार्सियल एक्जिक्युसन, केही पार्सियल रिस्क म्यानेजमेन्टको पाटोलाई ध्यान दिनु पर्यो। र तपाईँको बजार डाउन ट्रेन्ड नै गयो, बजार चाहिँ अब साँच्चीकै धेरै नै घट्ने भयो भन्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बजारले चाहिँ यसरी डाउ थ्योरी नेगेटिभ बनाउनुपर्छ। डाउ थ्योरी चाहिँ तपाईँको हायर हाई र हायर लो बनाउँदै गइरहेको छ। अघिल्लो लो यदि ब्रेक गर्यो भनेदेखि त्यहाँनिर अर्को लेभलको एक्जिक्युसन गर्न सकिन्छ। भनेपछि जहिले पनि बाई गर्दाखेरि होस्, सेल गर्दाखेरि होस्, सुरुमा कन्सेप्ट बुझ्नु, अहिलेको बजारमा एक्जिक्युसन आफै गर्नु होला। यसरी हायर हाई र हायर लो बनाउँदै गइरहेको हुन्छ बजार माथि जाने बेलामा पनि, बजार घट्ने बेलामा पनि यसरी कन्टिन्युस लोवर हाइज र लोवर लोज बनाइरहेको हुन्छ। अब तपाईँको बाई सिग्नल आउँदा पनि, सेल सिग्नल आउँदा पनि के हो त, बाई सिग्नल कसरी आउँछ, यसरी ट्रेन्ड लाइन प्लट गरेका हुन्छौँ। सुरुमा तपाईँको क्यान्डलबाट बाई सिग्नल आएको हुन्छ, एक लेभलको बाई सिग्नल क्यान्डलबाट बाई सिग्नल आएको हुन्छ। क्यान्डलको सिग्नललाई एक्जिक्युट गर्ने कि नगर्ने आफ्नो पर्सनल डिसिजन भयो। जनरली मान्छेले ट्रेन्ड लाइनको सिग्नललाई चाहिँ एक्जिक्युट गरेका हुन्छन्। यो ट्रेन्ड लाइन यदि ब्रेकआउट हान्यो भनेदेखि फर्स्ट लेभलको ट्रिगर हुन्छ त्यहाँनिर। र यसरी अघिल्लो हाईलाई पनि गर्यो भनेदेखि डाउ थ्योरी पनि पोजिटिभ भयो, त्यहाँनिर फाइनल ट्रिगर त्यसपछि हुन्छ। त्यस्तै गरी बजार घट्ने बेलामा पनि त्यही नै हो होइन, बढिरहेको हुन्छ, कतैतिर गएर एउटा चाहिँ नेगेटिभ क्यान्डलस्टिक प्याटर्न बनाउँछ। क्यान्डलस्टिक प्याटर्न बनाइसकेपछि तल आउँदाखेरि ट्रेन्ड लाइन यदि बजारले ब्रेक गर्यो भनेदेखि सुरुमा चाहिँ ट्रेन्ड लाइनको एक्जिक्युसन गरिन्छ होइन। ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि एक लेभलको पार्सियली रिस्क म्यानेजमेन्ट त्यहाँनिर गरिन्छ र डाउ थ्योरी नेगेटिभ नहुन्जेलसम्म चुप्प लागेर बसिन्छ र अघिल्लो लोलाई पनि ब्रेक गर्यो, डाउ थ्योरी अनुसार पनि सेल सिग्नल यदि जेनेरेट हुन्छ, डाउ थ्योरी अनुसार चाहिँ बजार चाहिँ यो लेभलभन्दा पनि तल जान्छ भनेदेखि चाहिँ त्यहाँनिर अर्को लेभलको एक्जिक्युट गरिन्छ होइन। कतिपय केसमा ट्रेन्ड लाइन ब्रेक गर्छ, फर्स्ट ब्रेकडाउन हुन्छ, डाउ थ्योरी नेगेटिभ नबनाइकन बजार माथि गइदिन्छ। अब कतिपय केसमा सुरुमा ट्रेन्ड लाइन ब्रेक हुन्छ, अलिकति तल आउँछ, फेरि तपाईँको डाउ थ्योरी पनि नेगेटिभ भइदिन्छ। अलिकति डाउ थ्योरी अनुसार पनि डाउ थ्योरी नेगेटिभ भन्दा पनि डाउ थ्योरी अनुसार चाहिँ डाउन ट्रेन्ड होइन, बजारले डाउन ट्रेन्डको क्यारेक्टर बनाइन्छ, अर्को लेभलको एक्जिक्युसन गर्नु पर्यो। भनेपछि अब अहिलेको बजारमा के देखिन्छ त भन्दाखेरि डाउ थ्योरी के छ? डाउ थ्योरी अहिलेसम्मको लागि हायर हाई र हायर लोको नै प्याटर्न छ, ठुलो डिग्रीमा पनि सानो डिग्रीमा पनि। यसरी तपाईँले हेर्नुहुन्छ भने मजासँगले बजार चाहिँ हायर हाइज र हायर लोज बनाउँदै माथि गइरहेको छ, तल आइरहेको अर्को हायर लो बनाउन पनि हुनसक्छ। बजारलाई एउटा करेक्सन चाहिएको थियो, किन भन्दाखेरि आरएसआई हामीले हेर्छौँ भनेदेखि, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हामीले हेर्छौँ भनेदेखि आरएसआईमा केही डाइभर्जेन्सहरू पनि देखिन्थ्यो र आरएसआई चाहिँ 70 भन्दा मास्तिरको लेभलमा चाहिँ पुगेको थियो आरएसआई। त्यो कारणले गर्दा केही सेलिङ बजारमा जरुरी पनि देखिन्थ्यो, केही करेक्सन बजारमा जरुरी पनि देखिन्थ्यो। अब आजको दिनको रियालिटी के हो? क्यान्डलस्टिक नेगेटिभ बनेको छ अलिकति र तपाईँको ट्रेन्ड लाइन ब्रेक भएको छ, पार्सियल एक्जिक्युसन गर्न सकियो, पुरै तपाईँको निक्लिहाल्न पर्ने अवस्था छैन अहिलेको लागि। बजारमा डाउ थ्योरी चाहिँ डाउन ट्रेन्ड जानको लागि लगभग बजार 2800 तलतिर क्लोजिङ गर्न थाल्यो यो लेभल होइन, 2790देखि 2800को लेभल पनि ब्रेक गर्छ बजारले भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ बजार चाहिँ डाउन ट्रेन्ड नै हुन्छ होइन। अघिल्लो आफ्नो जुन लो पोइन्ट छ त्यो लो पोइन्टलाई ब्रेक गर्छ। अब अहिलेसम्मको लागि चाहिँ हायर लो बनाउन आइरहेको भनेर हामीले बुझ्न सक्छौँ र पार्सियल एक्जिक्युसनको थ्योरी अनुसार ट्रेन्ड लाइन ब्रेक गर्दाखेरि केही न केही रिस्क म्यानेजमेन्ट गर्नु भनेको चाहिँ मनी म्यानेजमेन्टको एङ्गलबाट चाहिँ यसरी टेक्निकल एनालिसिसले हेल्प गर्न सक्छ। र सेक्टर वाइज अवस्था यदि हामीले हेर्छौँ भनेदेखि सेक्टर वाइज अवस्था पनि आजको दिनमा हामीले यदि पिभोट हेर्छौँ भनेदेखि लगभग लगभग सबै सेक्टर नै पिभोटभन्दा तलतिर बन्द भएको छन् र तपाईँको एउटा म्यानुफ्याक्चर सेक्टर अलिकति पिभोटभन्दा माथि छ। खैर पहिला सेक्टर वाइज हामीले कुराकानी गरौँ। जस्तै म्यानुफ्याक्चर सेक्टर हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर सेक्टरले आफ्नो अघिल्लो लो ब्रेक गरेको छैन, यो सेक्टर बुलिस देखिन्छ, केही रिट्रेसमेन्ट लिन लागेको जस्तो देखिन्छ। भनेपछि यो सेक्टरमा चाहिँ यो ट्रेन्ड लाइनतिरसम्म होइन, बजारमा आजको क्यान्डल हेर्दै गर्दाखेरि यो ट्रेन्ड लाइनसम्म रिट्रेसमेन्ट लिन सक्छ। डाउ थ्योरी पनि नेगेटिभ भएको छैन, ट्रेन्ड लाइन पनि ब्रेक गरेको छैन, यो सेक्टर चाहिँ करेक्सन आउँछ भनेदेखि यो ट्रेन्ड लाइनसम्म आउँदै गर्दाखेरि केही पोजिसन बनाउन सकियो। त्यस्तै गरी अर्को भनेको माइक्रो फाइनान्स सेक्टर छ। माइक्रो फाइनान्स सेक्टर पनि तपाईँको ट्रेन्ड लाइन यसले ब्रेक गरिसकेको छैन। माइक्रो फाइनान्स सेक्टरले यदि भोलि पनि घट्छ भनेदेखि ट्रेन्ड लाइन ब्रेक हुन्छ यसमा र अघिल्लो जुन एउटा रिभर्सल दिन खोजेको थियो, ठ्याक्क यो पोइन्टतिरबाट जुन एउटा रिभर्सल दिन खोजेको थियो त्यो रिभर्सलको पोइन्ट फेल भएको छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ यो कुरा चाहिँ, यो लेभलभन्दा तल जान्छ भने केही रिस्क म्यानेजमेन्टको बाटोलाई हेर्न सकियो भनेर एउटा बुलिस क्यान्डल बनाएको थियो लास्ट कारोबार दिनमा, त्यो लेभल सस्टेन गर्न सकेन। लाइफ इन्सुरेन्स सेक्टर हामीले हेर्छौँ भने यो सेक्टरले पनि ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको छ। डाउ थ्योरी चाहिँ डाउन ट्रेन्ड कम्प्लिट गरिसकेको छैन, ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छ, पार्सियल रिस्क म्यानेजमेन्ट गर्न सकियो। पछिल्लो समयको trending sector hydro power sector. Hydro power सेक्टरको अवस्था के छ भन्दाखेरि यो तपाईँको अल टाइम हाईको लेभललाई हाइड्रो पावर सेक्टरले ब्रेकआउट गरेको थियो। अब यो लेभललाई चाहिँ रिटेस्ट गर्न आइरहेको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। अब रिटेस्ट गर्न आइरहेको छ र ट्रेन्ड लाइनको एङ्गलबाट यदि हामीले हेर्छौँ भनेदेखि एउटा यो मेजर अलिकति non sharp trend line break भएको छैन र अलिकति सार्प ट्रेन्ड लाइन हामीले हेर्छौँ भनेदेखि ट्रेन्ड लाइनको आसपासमा आइपुगेको छ हाइड्रो पावर सेक्टर। अब हाइड्रो पावर सेक्टरमा चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि यो फल जुन आइरहेको छ नि, यो फल आउँदै गर्दा पनि कतिपय स्क्रिप्टहरूमा चाहिँ तपाईँको स्टिल बिग मनीको प्रेजेन्स देखिन्छ। तपाईँहरू छुट्नु भएको छ भनेदेखि बिग मनीको प्रेजेन्स कुनमा छ भनेर चाहिँ हेर्नु पर्यो। उनीहरू ननिक्लिएको स्क्रिप्टहरू धेरै छन् आजको मितिमा पनि। हाइड्रो पावरमा सस्तो स्क्रिप्टहरू पनि छन्, अलिकति बिग स्क्रिप्ट महँगो स्क्रिप्टहरू पनि छन्। भनेपछि हाइड्रो पावर सेक्टरलाई चाहिँ यो फलमा चाहिँ विशेष रिसर्च गर्नु होला, स्टक वाइजलाई नै फोकस गर्नु होला। सेक्टरलाई हेरेर चाहिँ तपाईँको एनालाइसिस बनाउने भन्दा पनि मनी म्यानेजमेन्टलाई ध्यान दिनको लागि पार्सियल एक्जिक्युसनहरू त गर्न सकियो, नत्र भनेदेखि हाइड्रो पावर सेक्टरमा अल टाइम हाई ब्रेक गरेको छ, ब्रेक गरेर रिटेस्ट गर्न आइरहेको छ आजको मितिमा। भनेपछि सेक्टरलाई मात्र भन्दा पनि स्क्रिप्ट बिग मनी भएको र अहिलेको बेलामा बजार करेक्सन आउँदै गर्दाखेरि करेक्सन आइरहेको स्क्रिप्ट कुन चाहिँ छ भनेर हेर्नु होला। कतिपय स्क्रिप्टहरू बजार आज घट्दै गर्दा पनि करेक्सन देखिँदैन थियो, बिग मनीले प्राइस प्रोटेक्ट गराएर राखेको देखिन्थ्यो। भनेपछि यो फलमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अलिकति गोडमेललाई चाहिँ ध्यान दियो भनेदेखि अझै बेटर होला। हाइड्रो पावर सेक्टरमा सेक्टर वाइज भन्दा पनि हाइड्रो पावर सेक्टरमा चाहिँ के अपर्च्युनिटीहरू पनि भेट्न सकिन्छ होइन। यो फलमा चाहिँ के अपर्च्युनिटीहरू भेट्न सकिन्छ, अपर्च्युनिटीहरू ग्र्याब गर्नको लागि चाहिँ तपाईँहरूले केही डिप रिसर्च चाहिँ गर्नु पर्यो।
राम्रो राम्रो स्क्रिप्टहरू अझै पनि भेटिन्छ हाइड्रो पावर सेक्टरमा यदि रिसर्च गरिन्छ भनेदेखि। अरू त तपाईँको ट्रेन्ड लाइन ब्रेक गर्यो अहिलेको जस्तै थ्योरी होइन, अरू स्टक वाइज हेर्दै गर्दाखेरि यस्तै डाउ थ्योरी हेर्ने, ट्रेन्ड लाइन ब्रेक भयो एक लेभल एक्जिक्युसन गर्ने होइन, त्यसपछि तपाईँको डाउ थ्योरी नेगेटिभ भयो भनेदेखि अर्को लेभल एक्जिक्युसन गर्ने, त्यही अनुसार नै अगाडि बढ्न सकियो। बिग मनीको प्रेजेन्स धेरै स्क्रिप्टमा छन् हाइड्रो पावरमा, डिप रिसर्च गर्न चाहिँ यसमा चाहिँ त्यो सजेसन दिएँ मैले। नन लाइफ इन्सुरेन्स हामीले हेर्छौँ भनेदेखि पछिल्लो समय खासै ट्रेन्डमा पनि थिएन होइन। नन लाइफ इन्सुरेन्सले पनि आफ्नो ट्रेन्ड लाइन यसरी ब्रेक गरेको छ, एउटा बुलिस क्यान्डल बनाएको थियो ट्रेन्ड लाइनमा आएर भ्यालिड भएन, ब्रेकडाउन गरेको छ। होटल सेक्टरले पनि तपाईँको आफ्नो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नै गरेको छ आजको दिनमा। ट्रेडिङ सेक्टर हामीले हेर्छौँ भनेदेखि ट्रेडिङ सेक्टरले ब्रेकआउट गरेर रिटेस्ट गर्न आइरहेको जस्तो हामीले देख्न चाहिँ सक्छौँ। यो लेभल ब्रेकआउट गरेको थियो, दुईवटा मात्रै स्क्रिप्ट छन्, यसमा पनि स्क्रिप्ट वाइज हेर्न सजेसन दिएँ। त्यसै गरी अदर सेक्टर हामीले हेर्छौँ भनेदेखि अदर सेक्टरले त ट्रेन्ड लाइन ब्रेक गरेर लगभग लगभग अघिल्लो लोको आसपासमा आइपुगेको छ। ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भनेदेखि ब्याङ्किङ सेक्टरले पनि आफ्नो स्ट्रङ रेसिस्ट्यान्ट ब्रेकआउट गर्न सकेन, यो अवस्थामा तपाईँले हेर्नुहुन्छ भने ब्रेकआउट गर्न सकेन। र ब्याङ्किङ सेक्टरले चाहिँ ट्रेन्ड लाइनको अवस्था हामीले हेर्छौँ भनेदेखि यो सेक्टरले पनि आफ्नो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरि नै सकेको छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छ। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरले पनि आफ्नो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ र फाइनेन्स सेक्टरले पनि तपाईँको ट्रेन्ड लाइनलाई ब्रेक गरेर अर्को लो अघिल्लो लोतिर आसपासमा आइपुगेको छ। भनेपछि लगभग लगभग सबै सेक्टरमा धेरै सेक्टरहरूमा ट्रेन्ड लाइनको चाहिँ ब्रेकडाउन भएको हामीले देख्न सक्छौँ। म्यानुफ्याक्चर सेक्टर र हाइड्रो पावर सेक्टरमा चाहिँ भएको छैन, अरूमा ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ। र यो हप्ता नेप्से पिभोटभन्दा तलतिर बन्द भएको छ। यो हप्ताको लागि सर्ट टर्म ट्रेडिङलाई धेरै अपर्च्युनिटी नखोज्दा राम्रो, सर्ट टर्म ट्रेडिङ नगर भनेर चाहिँ एउटा सिग्नल दिएको छ होइन। अब बाइङ साइडपट्टिको चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ किन्ने भन्ने चाहिँ अवस्था रहेन, किनभने पिभोटभन्दा बजार तलतिर छ र म्याक्सिमम् धेरै सेक्टर पिभोटभन्दा चाहिँ तलतिर नै छ। म्यानुफ्याक्चर सेक्टर एउटा चाहिँ पिभोटभन्दा माथितिर बन्द भएको छ, तर त्यो पनि अब तपाईँको घटेरै बन्द भएको छ भने चाहिँ भोलिको दिनमा पिभोट सस्टेन गर्छ कि गर्दैन, पिभोटभन्दा माथितिर नै ग्रिन क्यान्डल बनायो भनेदेखि केही पोजिसन बनाउन सकियो, नत्र भनेदेखि अरू सबै सेक्टर नै आफ्नो विकली पिभोटभन्दा चाहिँ तलतिर नै आएर बन्द भएको छ। भनेपछि अब अहिलेको अवस्थामा बजारमा ठ्याक्कै के गर्ने, बजार ब्रेकडाउन दिएको आजको फल्स ब्रेकडाउन हो कि भ्यालिड ब्रेकडाउन हो कि होइन भनेर ठ्याक्कै कसैलाई पनि थाहा हुँदैन। मनी म्यानेजमेन्टलाई ध्यान दिने होइन, ट्रेन्ड लाइन ब्रेक गर्यो केही रिस्क म्यानेज गर्ने, बढ्यो भने पनि भएको बढ्छ, तपाईँको यदि बजार घटिहाल्यो भने पनि एभरेजिङ गर्नको लागि पैसा हुन्छ भन्ने तरिकाले रिस्क म्यानेजमेन्टलाई ध्यान दिने। बजारमा पिक्चर पर्फेक्ट हुन खोज्ने होइन, रिस्क म्यानेजमेन्टमा ध्यान दिने। अब ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो एक लेभल रिस्क म्यानेज गर्ने, अनि त्यहाँनिर तल आउँदै गर्दाखेरि डाउ थ्योरी पनि डाउन ट्रेन्डमा जान थाल्यो, डाउ थ्योरी अनुसार पनि भनेदेखि अर्को लेभलको तपाईँको सेल गर्न पनि सकिन्छ त्यहाँनिर, अथवा तपाईँको चाहिँ त्यो गरेन भनेदेखि बिचतिरबाटै फर्कियो भनेदेखि बढ्दाखेरि आफूसँग खातामा सेयर पनि हुन्छ। भनेपछि यसरी पार्सियल एक्जिक्युसनको थ्योरीलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ र ट्रेन्ड लाइनको एङ्गलबाट केही थोरै भए पनि रिस्क म्यानेजमेन्टको पाटोलाई पनि ध्यान दिन पर्न सक्छ भन्ने कुरा चाहिँ आजको बजारले, आजको प्राइस एक्सनले, मैले भनिरहेको छैन यो कुरा, प्राइस एक्सनले यस्तो खालको चाहिँ सेटअप देखाएको छ भनेर तपाईँहरूलाई प्राइस रिड गरेर चाहिँ मैले देखाएँ। हस्, आजको लागि यति नै भने। तपाईँहरू आज बेलुकाबाट हुन गइरहेको हाम्रो क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा nepalisharenews.com गएर तपाईँहरूले सिधै पर्चेस गर्न पनि सक्नुहुन्छ। बुल क्लास भन्ने प्रोमो कोड युज गर्न सक्नुहुन्छ। तपाईँहरूले वेबसाइटमा गएर पर्चेस गर्दै हुनुहुन्छ भने वेबसाइटको लिङ्क तल कमेन्ट सेक्सनमा पनि राखिदिएका छौँ, अथवा त्यताबाट गाह्रो लाग्छ भनेदेखि सिधै वाट्सएपमा थप बुझ्नको लागि वाट्सएपमा तपाईँहरूले टेक्स्ट गर्न पनि सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।